संसदलाई कमजोर बनाउने सन्दर्भमा हामीले जानेर नजानेर के कमजोरी हुन पुग्यो त्यसको बारेमा एउटा आधार तयार गर्नुहोस्। महाभियोगको प्रसङ्ग उठिरहेको बेलामा हाम्रो रक्षा मन्त्रालय छ, पछिबाट अरू प्रधानमन्त्रीज्यूहरूको बेलामा पनि चिठी गएको देखिन्छ। आयोजित पूर्व सांसद मञ्चले संसद सचिवालयको समन्वयमा यो जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, कार्यक्रमका सभापति महोदय, पूर्व सभामुखज्यू, सायद पूर्व प्रधानमन्त्रीज्यूहरू पनि गइसक्नुभयो, सम्मान्य प्रधानमन्त्री प्रमुख अतिथि हामीबाट गइसक्नु भएको छ, मान्य सदस्यहरू, पूर्व सांसद मित्रहरू, संविधान सभाका सदस्यजीहरू, सम्पूर्ण संसद सचिवालयका कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त यो संसद दिवसको महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई पनि उपस्थित भई केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म मञ्चलाई, मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू छन् प्रधानमन्त्रीज्यू भनेको थिएँ खुसुक्क। प्रधानमन्त्रीजीले होइन तपाईँ त के भएर आउनुहोस् न, तपाईँको कुरा म सबै सुन्छु भन्नुभयो। म धेरै समय लिन चाहन्न, केही सान्दर्भिक कुराहरू छन् जुन मञ्चले ध्यान दिनुपर्छ, मञ्चको त्यसतर्फ ध्यान जानुपर्छ र हामी सबैको ध्यान जानुपर्छ। यो संसद दिवसमा बोल्न उभिँदा मैले चाहिँ सबै चिज ठिक गरेको छु, अरू मित्रहरूले चाहिँ सबै कुरा बेठिक गरेको जति अरू मित्रहरूले गरेका हुन् भन्ने पक्षमा म छैन। म केही प्रसङ्गहरू यहाँहरू समक्ष राख्न चाहन्छु जसतर्फ हामी सबैको ध्यान जानुपर्छ। म त्यही क्रममा ठट्टा गर्दै राखौँ भन्दै थिएँ, मेरा सहपाठी पूर्व प्रधानमन्त्री हिँडिसक्नु भएछ। उहाँले लामो समयको संसदको अवरोध भन्दै हुनुहुन्थ्यो। यो अवरोध एक शब्दमा भन्ने हो भने भरसक गर्नु नपर्ने स्थिति हो, यो ठिक होइन। उहाँले अहिलेको अवरोधको बारेमा कुरा गर्नुभयो, योभन्दा अगाडि पनि लामो अवरोध भएको थियो संसदको इतिहासमा, छोटा लामा। त्यति बेला को को पो हुनुहुन्थ्यो म अलिक बिर्सन्छु, बिर्सेँ मैले। अमृत कमरेड हाँस्दै हुनुहुन्छ, उहाँलाई सम्झनावाला। यही कुरा भन्नेवाला थिएँ, जेएन कमरेड हिँडिसक्नुभयो, म त्यसैले यसलाई दोहोऱ्याउँदिनँ। तर मेरो मञ्चलाई आग्रह रहन्छ, यहीँबाट सुरु गर्छु म मेरो कुरा। यस्ता प्रसङ्गहरूको बारेमा तपाईँहरू अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस्, कुन कारणले यस्ता संसदीय अवरोधहरू हुने गर्दा रहेछन्, त्यसका कारणहरू के हुँदा रहेछन्, के रहेछन्, र यो सन्दर्भमा हामीहरूले संसदले, संसदमा रहेका दलहरूले के गर्नु उपयुक्त हुन्छ भन्ने कुरा एउटा निष्कर्षमा पुग्नुहोस्। तपाईँहरूले निकाल्ने निष्कर्ष संसदको लागि, यो देशका राजनीतिक दलहरूको लागि, देशको लागि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। म यहीँबाट आफ्नो कुराहरू सुरु गर्न चाहन्छु। संसद दिवस भनेर त्यसको बारेमा कुरा गर्न सुरु हुँदा म किसुनजीलाई सम्झन्छु, आदरका साथ, सम्मानका साथ। जनप्रतिनिधिमूलक संस्था विहीनताको अवस्थामा निरङ्कुशता जन्मन्छ, निरङ्कुशता फल्छ फुल्छ भन्ने मान्यताका आधारमा हामीले लामो समयसम्म संसद पुनर्स्थापनाको नारा दिएर अगाडि बढ्यौँ। धेरै लामो सङ्घर्ष गऱ्यौँ। पछि पछि त केही थोरै मान्छे मात्रै बाँकी रहला कि जस्तो लागेको, त्यस्तो डर पनि थियो, तर अन्तत हामी सफल भयौँ। त्यो सन्दर्भमा म आदरणीय गिरिजाप्रसाद कोइरालालाई सम्झन्छु। प्रधानमन्त्री हुँदा हाम्रा पहिलो कम्युनिस्ट सरकारका प्रधानमन्त्री मनमोहन अधिकारी कुनै पनि बैठक छोड्नुहुन्न थियो। उहाँ प्रत्येक बैठकमा उपस्थित हुनुहुन्थ्यो, त्यसरी समय दिनुहुन्थ्यो। मनमोहन अधिकारी ती आदरणीय नेतालाई म सम्झन्छु। थुप्रै नेताहरू साथीभाइहरू छन्, सबैको नाम लिएर अहिले साध्य हुँदैन। म उहाँहरू सबैलाई सम्झँदै यो संसद दिवसको सन्दर्भमा कसरी यसलाई सम्झनुको सार्थकता हुन्छ भन्ने सन्दर्भमा हामी सोचौँ, छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ। र म त के आग्रह गर्न चाहन्छु त भन्दा, यो सांसद, पूर्व सांसद मञ्चले प्रत्येक वर्ष गर्ने यो संसद दिवसको आयोजनामा बितेको एक वर्षमा संसदलाई बलियो बनाउने सन्दर्भमा हामीले के गर्यौँ, संसदलाई कमजोर बनाउने सन्दर्भमा हामीले जानेर नजानेर के कमजोरी हुन पुग्यो, त्यसको बारेमा एउटा आधार तयार गर्नुहोस्, एउटा कार्यपत्र जस्तो तयार गर्नुहोस्, खोजी मेली गरेर एउटा पत्र तयार गर्नुहोस् र त्यो यस्तो संसद दिवसको दिनमा छोटो समय छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गरौँ। हाम्रा कमी कमजोरीलाई सच्याउने आधार तयार गरौँ। जे हाम्रा राम्रा सबल पक्षहरू छन् त्यसलाई बलियो बनाउँदै अगाडि बढौँ। त्यसो भयो भने संसद दिवसको दिवस मनाउनुको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ। होइन भने औपचारिकता मात्रै हुन्छ। यति कुरा विनम्रतापूर्वक सुरुमा म आग्रह गर्न चाहन्छु। वास्तवमा हामी अहिले संसदीय प्रणालीलाई व्यवहारमा पनि आत्मसात गर्दै अगाडि बढौँ भनेर संविधानले पहिलोपटक नेपालको इतिहासमा सार्वभौम सत्ता सम्पन्न जनताले जनताको लागि बनाएको संविधान, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनायौँ, जसले प्रष्ट शब्दमा घोषणा गर्यो हाम्रो राज्य प्रणाली, राज्यको प्रणाली संसदीय प्रणाली हो, बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली। यसमा कुनै पनि if but छैन, प्रष्ट हो यो। अघि पनि कुरा आएका छन्, म त्यतातिर लामो जान चाहन्न। तर हामीले हाम्रो देशको सन्दर्भमा हाम्रा अनुभवहरूलाई ध्यानमा राखेर हामीले कतिपय विशेष व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दा वेस्टमिन्स्टर मोडेलको संसदीय व्यवस्था होइन, हामीले हाम्रै खालको विशेषता सहितको संसदीय प्रणाली हामीले अपनाएका छौँ भन्ने हाम्रो दाबी छ। त्यसैले हामी यसलाई सजिलोको लागि सुधारिएको संसद पनि भन्ने गर्छौँ। म त्यसतर्फ अरू चर्चा गर्न चाहन्न। म यो र त्यो टिप्पणी गर्न पनि चाहन्न। कुनै कुरालाई लिएर आलोचना आदितर्फ पनि म जान चाहन्न। तर केही प्रसङ्गहरू उल्लेख गर्दै यसतर्फ हाम्रो ध्यान जानु पर्यो नि, यसलाई के गर्ने त भनेर भनौँ भन्ने सोचाइ थियो। प्रधानमन्त्रीज्यूले आएर भेट्नुहोस् न, म तपाईँको सबै कुरा सुन्छु भन्नुभयो। अब भनौँ कि नभनौँ भन्ने स्थितिमा छु म। तर जे होस्, केही सरसरी प्रसङ्ग मात्रै राख्छु म। कसको गल्ती हो, के गल्ती हो भन्दिनँ म।
आखिरमा तपाईँ हामी यहाँ भेला भएका सबै हाम्रो संसदीय प्रणालीलाई बलियो बनाउन चाहन्छौँ, हाम्रो संसदलाई सबल बनाउन चाहन्छौँ, संसदलाई सबल बनाउने सबै काम गर्न चाहन्छौँ भन्नेमा विवाद छैन। त्यसैले एक दुईवटा प्रसङ्ग म उल्लेख गर्न चाहन्छु। संसदलाई बलियो बनाउन चाहन्छौँ भन्नुको अर्थ संसदले बनाउने कानुन संसदबाटै बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। संसदबाट ऐन बनाउन थाल्दा समय लाग्छ, पास गराइराख्न अप्ठ्यारो हुन्छ भनेर पार्लियामेन्टले बनाउनु पर्ने ऐनतिर नलागेर नियमावलीबाट सबै काम चाहिँ टुङ्गो लगाउनुपट्टि हामी गयौँ भने त्यसले पार्लियामेन्टलाई बलियो होइन कमजोर बनाउँछ। मलाई सम्झना छ, अहिले भर्खरै पनि संसदमै पनि पटक पटक प्रश्न उठेको छ। एपीएफको 4 वर्षको अवधिलाई 3 वर्ष बनाएर अगाडि बढ्ने सम्बन्धी नियमावली सायद अहिले संशोधनको प्रक्रियामा त्यो लोकसेवा आयोग पुगेको छ। मेरो आग्रह के हो त भन्दा आवश्यक छ 3 वर्ष बनाउने भने त्यसलाई पार्लियामेन्टमा विधेयक पेश गरेर पार्लियामेन्ट मार्फत गरौँ न, यस कुरामा विवादै हुँदैन, यो नै गर्नुपर्ने कुरा हो। तर नियमावलीबाट भइराखेको 4 वर्षको अवधिलाई 3 वर्ष बनाउने भनेर गर्दा अनेक आरोप पनि आउँछन्, यसले त आफ्नो मान्छेलाई पो यसो गर्नु खोजेछ भन्ने आरोप पनि आउँछ। त्यसैले यो तर्फ किन नलाग्ने भनेर राख्न मन लागेको थियो मलाई। प्रधानमन्त्रीज्यूलाई भेटेर म आफ्नो कुरा राखौँला। त्यसै गरेर केही प्रसङ्गहरू संसदमा उठेका छन्। म सबैतिर जान चाहन्न र यो ठिक यो बेठिक भन्नेतिर जान्न, तपाईँहरूको अगाडि तथ्य मात्रै राख्छु। बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थ मन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा। अर्थमन्त्रीज्यूले होइन भन्नुभयो। अब हो कि होइन म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो त भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो, अर्थमन्त्रीजीले होइन भन्नु, म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन। सजिलो छ। मेरो सुझाव पनि थियो, म यहाँ पनि दोहोऱ्याउँछु। प्रधानमन्त्रीजीले, सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, 3 जनाले बालुवाटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घन्टाको, त्यो फुटेज हेर्नुहोस्। तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी। होइन देखियो भने यस्तो त देखियो नि भनेर भन्नुहोस्। यसमा यो र त्यो कुनै पनि दाबी छैन। तर मैले आग्रह गर्नु खोजेको कुरा के हो त भन्दा संसदमा यो प्रश्न उठेपछि त्यो प्रश्नलाई त्यतिकै छोडियो यही ढङ्गले भने त्यसले संसदलाई कमजोर बनाउँछ, संसदमा उठ्नुको अर्थ रहँदैन। यसतर्फ मैले आजको यो दिवसको सन्दर्भमा यो कुरा यहाँहरूलाई उठाउन खोजेको छु। त्यसै गरेर अर्को एउटा प्रसङ्ग उठेको छ, महाभियोग। यो र त्यो म भन्दिनँ। महाभियोगको प्रसङ्ग उठिरहेको बेलामा महाभियोगको बारेमा महाभियोग समिति बनाउँदा यिनीहरूले अथवा प्रमुख प्रतिपक्षले त्यो समितिमा बस्ने मान्छे दिन्छ कि दिँदैन भनेर प्रश्न उठेको थियो। मलाई राम्रो थाहा छ, अरू साथीहरू पनि यसै गर्नु ठिक हुन्छ भन्नेमा थिए। मैले भने यसमा हामीले सहयोग गर्नुपर्छ, हामीले सहयोग गऱ्यौँ। महाभियोग समितिमा त्यति बेला हामी अवरोधमा थियौँ, तर अवरोधमा भएको बेलामा पनि महाअभियोग समितिमा बस्नलाई हामीले हाम्रा सिनियर मान्यहरूको नाम दियौँ। तर महाभियोग समिति बनिसके पछाडि त अब के गर्छ संसदले, त्यो महाभियोग समितिलाई विषय पठाइदिन्छ, महाभियोगको जाँच गर भन्छ।
भनेर पर्खिएको त आज त्यो प्रस्ताव पो आउँछ भनेको त राष्ट्रपति कार्यालयबाट आएको चिठी पो पढेर सुनाइयो। यो संसद अब समापन भयो राति 12 बजेबाट। अर्थ महाभियोग अगाडि बढाउन खोजेको हो कि के गर्न खोजिएको हो? प्रश्न उठ्यो नि। हामीले त अवरोधको बीचमा टिप्पणी खाएर पनि नाम दिएका थियौँ, सहयोग गरेका थियौँ। यो स्थितिलाई यतिकै राखिराख्नु ठिक हुन्छ कि हुँदैन? मेरो विचारमा यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनु पर्छ। म धेरै यहाँहरूको समय लिन चाहन्न। उपसभामुख खाली छ, उपाध्यक्ष खाली छ, यसमा हाम्रो पनि कमजोरी हुन सक्छ। मैले अघि सुरुमै भने, संसदमा रहेका सत्ता पक्ष प्रतिपक्ष हामी सम्पूर्ण दलहरू यसको लागि धेर थोर आफ्नो ठाउँबाट जिम्मेवार हौला। म यसमा हाम्रो जिम्मेवारी छैन म भन्दिनँ, तर यथार्थ कुरा के हो त भन्दा अहिलेसम्म उपसभामुख उपाध्यक्ष खाली छ। यो प्रसङ्ग उठिराखेको छ, तर हामी सबै मौन छौँ। किन? यो कुरातर्फ मैले ध्यान आकर्षण गरेँ र अन्तिममा अहिले साह्रै ठुलो एउटा प्रसङ्ग उठेको एसपीपी छ, साह्रै ठुलो प्रसङ्ग उठेको एसपीपीलाई लिएर प्रधानमन्त्री बनेको 15औं दिनमा हाम्रै प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेको 15औं दिनमा सेनाबाट एउटा चिठी गएछ अमेरिकी राजदूतावासलाई। त्यो ठिक हो कि होइन त्यो आफ्नो ठाउँमा छ। त्यो प्रश्न उठ्ने बित्तिकै यो चिठी त केपी ओलीले लेखेको भन्यो भन्ने प्रश्न उठ्ने नै भयो। अचम्मको कुरा होइन भन्छु म त। उहाँले भन्नुभयो यो मैले लेख्न लगाएको होइन, मसँग सोधिएको होइन। यो प्रश्न यत्तिकै झुन्डेर बसेको छ। हामी जिम्मेवार सरकार, जिम्मेवार दल, हामी सबै भएको ठाउँमा किन यो यत्तिकै झुन्डेर रहिराखेको छ? हामी संसदीय प्रणाली मान्ने मानिसहरू, मेरो आग्रह के हो त भन्दा त्यति बेला सेनाले चिठी लेखेको छ, हाम्रो रक्षा मन्त्रालय छ, पछिबाट अरू प्रधानमन्त्रीज्यूहरूको बेलामा पनि चिठी गएको देखिन्छ। यो सम्पूर्ण चिठीहरू त सरकारसँग छ नि, अहिले रक्षा मन्त्रालयमा छ नि, सेनासँग छ नि। मेरो आग्रह छ, म त्यही भन्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सबै डाडु पन्यु सरकारको हातमा छ। त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू, सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरुक संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू। जो जो त्यसमा संलग्न छन् देखिन्छ नि त। हाम्रो संसद बलियो हुन्छ, संसदले गर्दा यो सम्पूर्ण चिठीपत्र संसदमा आयो भन्ने हुन्छ। त्यसो गरौँ न भन्न खोजेको थिएँ, उहाँले तपाईँ आउनुहोस् न कुरा गरौँला भन्नुभयो। म अरू धेरै कुरा राख्दिनँ। यो ढङ्गले अगाडि बढियो भने संसद प्रभावकारी हुन्छ। तर प्रश्न उठायो, हाम्रा सांसदहरू तपाईँहरूले उठाइरहनुहुन्छ, तर त्यो प्रश्नको जवाब आउँदैन भने त्यो संसद कमजोर भयो भनेर कसैले भन्यो भने त्यसको लागि जिम्मेवार को? प्रश्न भनेको यो। अब मैले टुङ्ग्याएँ। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, ऊ गभर्मेन्ट इन वेटिङ हो। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले जे भन्यो सरकारले मान्नुपर्छ भन्ने होइन, तर कमसेकम प्रमुख प्रतिपक्षसँग बस्ने गर्नु, प्रमुख प्रतिपक्षसँग छलफल गर्नु, सम्बन्धित विषयहरूमा कुराकानी गर्नु अनि एउटा निष्कर्षमा पुग्ने गर्नु, यही होइन र संसदीय प्रणाली भनेको। त्यस कारणले अहिले म यो मञ्चको कार्यक्रममा उभिएर तपाईँहरू त प्रमुख प्रतिपक्षलाई ठ्याक्कै सोध्दै सोध्नु हुँदैन रहेछ भनेर आरोप लगाउने पक्षमा छैन। म यति मात्रै भन्छु, संसदीय प्रणालीको यो निर्विवाद मूल्य र मान्यता हो। प्रमुख प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो। त्यसले बेला बेलामा हामीलाई त केही पनि थाहा दिँदैनन् भनेर प्रश्न उठाएको देखिन्छ। महाभियोग ल्याउँदा पनि छापामार शैलीमा महाभियोग आयो भनेर उहाँहरूले उठाएको जस्तो लाग्छ कता कता। यस्तो अवस्थामा हामीले संसदीय प्रणाली अनुरूप काम गरिराखेको भयो कि भएन? यी प्रसङ्गहरू म आजको संसद दिवसको दिनमा यो मञ्चले गरेको कार्यक्रममा उठाउनु साह्रै उपयुक्त विषय हो जस्तो लागेर मैले यति कुरा यहाँहरूको अगाडि कसैलाई पनि आरोप नलगाइकन यसको लागि हामी सबै जिम्मेवार छौँ। मैले संविधान सभाको कुर्सीबाट संविधान जारी गरिरहँदा सबैलाई बधाई र धन्यवाद दिँदै शुभकामना दिँदै भनेका थिएँ, साह्रै राम्रो संविधान हामीले सम्पूर्ण यो देशका राजनीतिक दलहरूको सहभागिताबाट, ठुला राजनीतिक दलहरू, 31वटा राजनीतिक दलहरू बहिष्कार गरेर जानुभएका त्यति बेला तराई मधेसका दलहरू लगायत सम्पूर्ण दलहरूको सहभागिताबाट हामीले राम्रो संविधान बनायौँ। यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्दै अगाडि बढ्ने सिलसिलामा हामीले कति सफलता हासिल गर्छौँ त्यो सन्दर्भमा भने त्यो हामीमै भर पर्छ। किनभने जतिसुकै राम्रो संविधानले पनि राम्रो संविधान बनाएर अधिकारको व्यवस्था गर्छ, कर्तव्यको व्यवस्था गर्छ, तर बुद्धि विवेक र क्षमता भने संविधानले बाँड्दैन। त्यो बुद्धि विवेक र क्षमता हामीले आफैले देखाउन सक्नुपर्छ। यो मञ्चले यस्तो दिवसको सन्दर्भमा हामीले बुद्धि विवेक र क्षमता कति देखाउन सक्यौँ भनेर मूल्याङ्कन गर्नुपर्छ, छलफल चलाउनुपर्छ, साह्रै निर्ममतापूर्वक यसबारेमा छलफल चलाउन सक्नुपर्छ भन्दै फेरि एकपटक अन्तिममा मेरो सुझाव राख्न चाहन्छु। प्रत्येक वर्ष त्यो वर्ष दिनभरिमा संसदको सन्दर्भमा हामीले के राम्रा काम गर्यौँ, के कमजोरी देखायौँ, त्यो खुला हृदयले राख्दै त्यसको बारेमा छलफल गर्दै अगाडि बढ्ने हामीले चलन चलायौँ भने त्यो साह्रै राम्रो हुन्छ कि भन्ने आफ्नो कुरा राखेर तपाईहरुलाई फेरि एकपटक धन्यवाद दिएर म बिदा चाहन्छु। हवस् त, धन्यवाद।